नमस्ते साथीहरू, आफ्नो छातीमा हात राखेर एकपटक गहिरो सास लिनुहोस्। के तपाईलाई लाग्छ यो सासले तपाईको जीवन बचाइरहेको छ? WHO को पछिल्लो रिपोर्ट सुन्नुभयो भने तपाई अर्को पटक सास फेर्न पनि डराउनुहुन्छ। हामीले दिनहुँ सास फेर्ने यो हावा अहिले संसारको सबैभन्दा ठूलो अदृश्य महामारी बनेको छ, जसले धुम्रपान नगर्ने मानिसको फोक्सो र मुटुलाई पनि भित्रभित्रै क्षतिग्रस्त बनाइसकेको छ। विश्व स्वास्थ्य संगठन अर्थात् WHO को ग्लोबल डेटा अनुसार विश्वभर वर्षमा झन्डै 70 लाख मानिसको मृत्यु केवल वायु प्रदूषण अर्थात् एयर पोल्युसनका कारण हुन्छ। यो भनेको हरेक एक मिनेटमा संसारमा 13 जना मानिसले विषाक्त हावाका कारण आफ्नो ज्यान गुमाइरहेका छन्। हाम्रो नेपालको परिप्रेक्ष्य हेर्दाखेरि झनै डरलाग्दो अवस्था छ। विशेष गरी काठमाडौँ उपत्यका र नेपालका प्रमुख सहरहरू हिउँदको समयमा संसारकै सबैभन्दा प्रदूषित सहरको सूचीमा पर्छन्। नेपालको AQI अर्थात् एयर क्वालिटी इन्डेक्स कतिपय दिनमा 300 भन्दा माथि पुग्छ, जुन स्वास्थ्यका लागि आपतकालीन अवस्था हो। स्टेट अफ ग्लोबल एयरको प्रतिवेदन अनुसार नेपालमा वायु प्रदूषणका कारण वर्षमा 42,000 भन्दा बढी मानिसको मृत्यु हुन्छ। यो सङ्ख्या नेपालमा सडक दुर्घटनाबाट हुने मृत्युभन्दा झन्डै 15 गुणा बढी हो। अब क्लिनिकल दृष्टिकोणबाट बुझौँ, यो प्रदूषित हावाले शरीरमा के गर्छ त? हावामा मसिना कणहरू हुन्छन् जसलाई PM2.5 भनिन्छ। यी कणहरू यति साना हुन्छन् कि हाम्रा नाकका रौँहरूले यिनलाई रोक्न सक्दैनन्। जब हामी सास फेर्छौँ, यी कणहरू सिधै फोक्सोको गहिराईसम्म पुग्छन् र यहाँबाट सिधै हाम्रो रगतमा मिसिन्छन्। रगतमा पुगेपछि यसले रक्तनलीहरूमा इन्फ्लामेसन अर्थात् सुजन पैदा गर्छ, जसका कारण रगत जम्ने सम्भावना बढ्छ। त्यसैले वायु प्रदूषणले केवल दम वा खोकी मात्र गराउँदैन, यसले हार्ट एट्याक, स्ट्रोक र फोक्सोको क्यान्सरको जोखिमलाई तीव्र बनाउँछ। पब्लिक हेल्थको दृष्टिकोणबाट यो एउटा वातावरणीय चुनौती हो, तर CDC र विज्ञहरूका अनुसार व्यक्तिगत स्तरमा हामीले आफ्नो र आफ्नो परिवारको रक्षा गर्न यी उपायहरू अपनाउन सक्छौँ। पहिलो उपाय हो मास्कको सही प्रयोग। सामान्य कपडाको वा सर्जिकल मास्कले पार्टिकुलेट्स म्याटर 2.5 का मसिना कणहरूलाई रोक्न सक्दैन। जब सहरमा प्रदूषणको स्तर उच्च हुन्छ, तब अनिवार्य रूपमा N95 वा KN95 जस्ता उच्च स्तरीय मास्कको प्रयोग गर्नुहोस्। यसले 95% भन्दा बढी हानिकारक कणहरूलाई फिल्टर गर्छ। दोस्रो उपाय, घरभित्रको वायु प्रदूषण नियन्त्रण गर्नुहोस्। हामीलाई लाग्छ प्रदूषण बाहिर मात्र हुन्छ, तर घरभित्रको हावा झन बढी घातक हुन सक्छ। नेपालका ग्रामीण क्षेत्रमा अझै पनि दाउरा वा गुइठाको चुलो प्रयोग गरिन्छ, जसको धुवाँ महिला र बालबालिकाको फोक्सोका लागि चुरोटभन्दा बढी हानिकारक छ। घरमा सुधारिएको चुलो वा इलेक्ट्रिक इन्डक्सन चुलो प्रयोग गर्नुहोस्। सहरी क्षेत्रमा हिउँदको समयमा बिहान सबेरै झ्याल ढोका खोल्नुको सट्टा घाम लागेपछि मात्र हावा आवत जावत गर्न दिनुहोस्। तेस्रो उपाय, AQI track गर्ने र सावधानी अपनाउने। आफ्नो मोबाइलमा हावाको गुणस्तर मापन गर्ने एप डाउनलोड गर्नुहोस्। यदि तपाईँको सहरको AQI 150 भन्दा माथि छ भने बाहिर गरिने मर्निङ वाक, कडा व्यायाम वा बालबालिकालाई खुल्ला ठाउँमा खेलाउने काम बन्द गर्नुहोस्। प्रदूषणको समयमा घरभित्रै व्यायाम गर्नु बढी सुरक्षित मानिन्छ। साथीहरू, स्वच्छ हावा पाउनु हाम्रो अधिकार भए पनि अहिलेको अवस्थामा आफै सचेत हुनुको विकल्प छैन। यो महत्त्वपूर्ण भिडियोलाई सेयर गरेर आफ्ना साथीभाइ र विशेष गरी सहरमा बस्ने र फिल्डमा काम गर्ने मानिसहरूलाई सचेत गराउनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोस्। सधैँ सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्। जय जनस्वास्थ्य, जय देश। नमस्ते।